संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रबिन्द्र अधिकारीले नेपाली घर होटलको उद्घाटन गर्दै पर्यटन क्षेत्रले नेपाली कला तथा संस्कृतिको संरक्षण गर्ने बताउनुभयो। उहाँले पर्यटन उद्योग तथा सेवा क्षेत्रले गुणस्तरीय सेवा प्रदान गर्न सक्नुपर्नेमा जोड दिनुभयो।
हाम्रो देशको सबैभन्दा बढी सम्भावनाको क्षेत्र टुरिज्म हामीले भनिरहेछौँ। रोजगारी सृजनाको हिसाबले छिटोभन्दा छिटो यसको देखिने परिणाम देखिने क्षेत्रको हिसाबबाट पर्यटन क्षेत्र। बिचमा केही हामी अलि अगाडि द्वन्द्वको बेलामा अलिकति पछाडि पऱ्यौँ, फेरि भूकम्पले हामी फेरि तल गयौँ, अब उठिरहेछौँ।
स्वदेशी तथा विदेशी पर्यटकहरूलाई नेपाली कला र संस्कृतिको संरक्षण र प्रवर्धन गर्न स्वदेशी पर्यटन उद्योगले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले जानकारी दिनुभयो।
पर्यटन क्षेत्र भनेको एउटा यस्तो क्षेत्र हो नेपालको, मलाई लाग्छ रोजगारी अभिवृद्धिको कुरा जुन अहिलेको सरकारले गरिरहेको छ, आर्थिक समृद्धिको कुरा गरिरहेको छ, त्यसमा ठुलो रूपमा यो क्षेत्रले टेवा पुर्याउन सक्छ। र यो क्षेत्रलाई हामीले साँच्चीकै व्यवस्थित ढङ्गमा अगाडि बढाउने हो भने ठुलो रूपमा चाहिँ हामीले नेपालमा पर्यटन भित्राउन सक्छौँ।
होटलका प्रबन्ध निर्देशक राजु श्रेष्ठले परम्परागत नेपाली शैलीमा र भित्री बनावट प्यागोडा शैलीमा तयार गरिएको होटलले नेपाली कला र संस्कृतिको संरक्षण गर्न मद्दत पुर्याउनेमा जोड दिनुभयो। स्थानीय शिल्पी र नेपाली शैलीमा आकर्षक तरिकाले निर्माण गरिएको होटलले नेपाली कला र मौलिकताको उत्पादनलाई प्राथमिकता दिने जनाएको छ।